चिप्लियो भने मान्छे खस्न पनि सक्छ है त। यस्तो छ पानी तल एकदमै। अनि सो हामी चाहिँ लिइसकेको छौँ। सो त्यहाँ काटिदिनु लाग्छ हाम्रो चाहिँ माछा है त, त्यही नै हो। Hey guys, welcome to my new vlog. आज चाहिँ घाम लागेको छैन है त, बिहान बिहानै आज चाहिँ घाम लागेको छैन, पुरा सूर्य उदाउँदैछ, यस्तो गरेको छ है त। सो आज चाहिँ हामी कहाँ जान छौँ? गल्याङ पाट्टामा है त। गल्याङ पाट्टा त्यहाँ एकदमै एउटा कस्तो छ भनेपछि सी फुड एरियामा छ है त। सी फुड भन्नाले होइन, एउटा जङ्गल जस्तो पनि छ, प्लस कस्तो भनेपछि एउटा आइल्यान्ड जस्तो पनि छ होइन। सो आइल्यान्ड बिच जस्तै छ, त्यहाँ पनि हामी जानेछौँ। सो के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। सो let's go, म चाहिँ सबभन्दा पहिले रेडी हुन्छु है त। ल हामी चाहिँ निस्क्यौँ, नास्ता गरेर हामी चाहिँ टक्क लाएर गल्याङ पाट्टा जानेछौँ है त। सो त्यहाँको माहौल देखाउने छु गाइस। आज एकदमै घाम लागेको छैन है त, खतरा छ कि आज घाम नलागे के गरेको छ हौ गाडी। ओहो, यो त नहेर्दै त्यत्तिकै गर्छ यार। सो गाइज होइन, हामी चाहिँ अब निस्किसक्यौँ। अघि न भर्खरै नास्ता गरेको, त्यसपछि हामी जान लाग्छौँ गल्याङ पाट्टाको माइकेपी पन्डकर, के नाम यार ठ्याक्क म भुलेँ, तर त्यही नाम हो है, पन्डकर लाउड भन्छन् होइन। सो लगभग लगभग 1 आवर्स लाग्दो रहेछ, 45 मिनट भनेपछि भनौँ न 1 घन्टा र जति जति लाग्छ होइन। सो हामी चाहिँ जान लाग्छौँ। सो हामी चाहिँ जिपिएस लगाएको छौँ, 45 मिनटभन्दा माथि लाग्छ भनिरहेको छ होइन। सो let's go, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। ओके गाइस, कुन रोड भनेपछि गाइस होइन, पासी गुडाङ, जोहोरको पासी गुडाङ रोड हो। एकदमै दामी रहेछ, जे होस् फराकिलो रोड रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त, फराकिलो रोड है त। तर यहाँतिर अलिक दामी गराएर रहेछ। ऊ यहाँतिर के गराएको रहेछ यहाँ, बिचमा के गराइदिया रहेछ यार, है यहाँतिर के बनाइला रहेछ के हो। सो यहाँतिर चाहिँ के बनाउला रहेछ। रोड चाहिँ यस्तो छ, तर सिङ्गापुर जस्तो छैन चाहिँ है। तपाईँ रोड चाहिँ तल माथि तल माथि घट्राङ घुटुङ घट्राङ घुटुङ गर्छ यार, ठ्याट यस्तो रोड बर्बाद छ यार है त। सो let's go guys, अझ टाइम लाग्छ हाम्रो। रोड चाहिँ बबाल छ है गाइस यतातिर है त। यस्तो खतरा हाइवे बनाएको छ कि बबाल, मलाई मन पर्यो यार। होइन, हामी चाहिँ पुगिसक्यौँ, जुन ठाउँमा हामी आउने भनिरहेको थियौँ त्यो ठाउँ चाहिँ पुगिसक्यौँ होइन। सो यो ठाउँ चाहिँ यस्तो रहेछ, तपाईँलाई म देखाउँछु। यता हेर्नु, यतातिर हेर्नु, एकदमै समुद्र छ, एकदम खतरा है त। यतातिर पार्किङ रहेछ, पार्किङ चाहिँ यस्तो रहेछ, हेर्नु पार्किङ यस्तो छ र खानेकुराहरू यसरी बेचिरहेको रहेछन् होइन, यस्तो छ होइन। पार्किङ चाहिँ खत्तम रहेछ हो, न लाइन छ न केही छ, जता पार्किङ गरे पनि भयो, गजाङ गुजुङ है त। तपाईँ देख्न सक्नुहुन्छ होइन, फोहोरो कसरी फालेको छन् यार त्यहाँ। ल गाइस, हामी चाहिँ फाइनली पुगिसक्यौँ। हामी चाहिँ कहाँ पनि पुलको माथि छौँ है त। तपाईँले देख्न सक्नुहुन्छ, म चाहिँ पुलको माथि छु र तल देख्न सक्नुहुन्छ यस्तो छ। तर यो चाहिँ यो गरापछि हुन्थ्यो, तर यो डोरी चिप्लियो भने मान्छे खस्न पनि सक्छ है त। यस्तो छ पानी तल एकदमै। अनि यतातिर चाहिँ यस्तो रहेछ है त। सो फिस होइन, बल्छी खेलिरहेको रहेछ है त यता बाबुले। ल गाइस,
Bro, ada cash.
ल हामी चाहिँ फर्किन्छौँ अब, हल्का केही सामान लिनेछौँ गाइस होइन। केही छैन, हल्का फुल्का घुम्ने डुल्ने र हल्का फोटो खिच्ने मात्र ठाउँ रहेछ, खासै त्यस्तो केही पनि छैन त। तर मेरो मोबाइलमा चाहिँ चार्ज सकिन लाग्छ है त, किनभने म राति चार्ज राखेँ होइन, तर त्यो स्विच म अन गर्न भुलेँ के, लास्टै झ्याउ भयो गाइस है। सो केही छैन गाइस, त्यही नै हो, नयाँ नौलो यस्तो छ है त। 30 रिङ्गेट केजी है त, एक केजीलाई 30 रिङ्गेट। सो माछाहरू यता हेर्नु, यो सब फ्रेस माछा, यो बाम माछा त्यहाँ रहेछ। के के माछा हुन् मलाई नाम त थाहा छैन, तैपनि माछाहरू टन्नै रहेछ है त। सो हामी चाहिँ लिइसकेको छौँ, सो त्यहाँ काटिदिनु लाग्छ हाम्रो चाहिँ माछा है त। त्यही नै हो गाइस। यता हेर्नु, यतातिर भुइँ कटहर, मकै, सागसब्जीहरू उता, अनि तरुलहरू पनि छ, गैजीहरू पनि छ उतातिर है त। सो मान्छेको प्याक भइसकेको छ। सो हामी चाहिँ खासै अरू सामान त लिँदैनौँ, त्यही पनि हामी केही हेर्दैछौँ के के लिने हो है त। चाहिँ त्यो ठाउँ घुमेर आइसकेको छौँ, जे होस् राम्रै ठाउँ रहेछ। सो हामी चाहिँ अब जोरजाया यानि कि हामी बस स्टेसनमा हामी गइरहेछौँ। हामी चाहिँ टिकट काट्नेछौँ बसको, किनभने हाम्रो प्लानिङ छ एक हप्तापछि एकदमै राम्रो ठाउँमा जानेछौँ म चाहिँ फेरि है त। सो त्यो दिनको चाहिँ तपाईँहरू वेटिङ गर्नुपर्छ, एकदम खतरा ठाउँमा जानेछौँ एक हप्तापछि। सो let's go, हामी चाहिँ बसको टिकट काट्ने ठाउँमा जान्छौँ। ओके गाइस, let's go. ल आज चाहिँ खाना नखाएर आज चाहिँ म्यागी खाइरहेको है त। कहिलेकाहीँ म्यागी पनि खानुपर्छ है त, तपाईँहरू पनि खानु, तातो तातो एकदम फ्रेस मुडमा। ओके ल म चाहिँ म्यागी खान्छु।